नेपाल क्रिकेट संघ क्यानले नेपाली पुरुष तथा महिला क्रिकेट खेलाडीको वर्गीकरण गरेको छ। विगत एक वर्षको प्रदर्शनको आधारमा क्यानले ए, बी, सी र डी ग्रेड तथा इमर्जिङ खेलाडीसहित 33 खेलाडीलाई केन्द्रीय सम्झौतामा अनुबन्धित गरेको हो। खेलाडीको पारिश्रमिकमा भने कुनै फेरबदल गरिएको छैन। ग्रेड एमा कप्तान रोहित पौडेल, दिपेन्द्र सिंह ऐरी, सन्दीप लामिछाने, सोमपाल कामी र आसिफ शेख परेका छन्। यसअघि ए ग्रेडमा रहेका करण केसी र कुशल भुर्तेललाई बी श्रेणीमा झारिएको छ। ए ग्रेडमा रहेका 5 खेलाडीले मासिक 1 लाख रुपियाँ तलब पाउनेछन्। ग्रेड बीमा 5 जनालाई समावेश गर्दा गुलसन झा र ललित राजवंशी मात्र एस ग्रेडमा यथावत छन्। यसअघि ग्रेड डीमा रहेका अनिल शाह बीमा उक्लिएका छन्। बी ग्रेडका खेलाडीहरूले मासिक 70,000 पाउँछन्। आरिफ शेख, भीम सार्की र कुशल मल्ल सी ग्रेडमा झरेका छन्। ग्रेड सीमा सन्दीप जोहरा यथावत रहँदा प्रत्येश जेसी डीमा झरेका छन्। नेपाल ए टिमका कप्तान विनोद भण्डारी र अर्जुन सावन्तलाई सम्झौताभन्दा बाहिर राखिएको छ। यी दुवै खेलाडी यसअघि सी ग्रेडमा थिए। क्यानले ग्रेड डीमा 12 खेलाडीलाई समावेश गरेको छ। यसअघि यस श्रेणीमा 7 खेलाडी थिए। अघिल्लो पटक डी ग्रेडमा रहेका पवन सराफमाथि क्यानले यसपटक रुचि देखाएन। लोकेश बम र मयन यादव डी ग्रेडमा पर्दै पहिलो पटक केन्द्रीय सम्झौतामा अट्याएका छन्। सागर ढकाल, विवेक यादव, आकाश चन्द, बसिद अहमद र सुरेश तामाङ डी ग्रेडमा यथावत रहँदा देव खनाल र रिजन ढकाल इमर्जिङ खेलाडीबाट डी ग्रेडमा समावेश भएका छन्। इमर्जिङ खेलाडीमा अर्जुन कुमार र सन्तोष यादव पहिलो पटक समावेश भयो भने दिपेश कडेल, हेमन्त धामी, रुपेश सिंह र अर्जुन घरतीले इमर्जिङ खेलाडीको सम्झौतामा सुरक्षित गरेका छन्। ग्रेड सी का खेलाडीले मासिक 55,000, डीले 35,000 र इमर्जिङ खेलाडीका खेलाडीले मासिक 25,000 रुपियाँ प्राप्त गर्छन्। यस्तै कुल 19 खेलाडीलाई 4 श्रेणीमा वर्गीकरण गर्दै क्यानले महिलाको पनि सेन्ट्रल कन्ट्र्याक्ट सार्वजनिक गरेको छ। अन्डर 19 टिमकी कप्तान पूजा महतो ए ग्रेडमा उक्लिएकी छिन्। पूजा यसअघि सी ग्रेडमा थिइन्। सिनियर टिमकी कप्तान इन्दु वर्मासहित रुबिना छेत्री र सीता राणा मगर ग्रेड एमा यथावत छन्। ग्रेड बीमा कविता जोशी मात्र छिन्। कविता डीबाट बी ग्रेडमा उक्लिएकी हुन्। ग्रेड सीमा कविता कुँवर र सम्झना खड्का छिन्। सम्झनाले आफ्नो ग्रेड सुधार गर्दा कविता बीबाट सीमा झरेकी हुन्। ग्रेड डीमा 12 खेलाडी समावेश छन्, जसमा राष्ट्रिय टिमका बिन्दु रावल, रोमा थापा र सूर्य विष्ट रहेका छन् भने अन्डर 19 टिमका 9 खेलाडी पहिलोपटक केन्द्रीय सम्झौतामा परेका छन्, जसमा एलिसा यादव, सना प्रवीण, रिया शर्मा, सिमाना केसी, सावित्री धामी, कृष्णा गुरुङ, रचना चौधरी, मनिषा उपाध्याय रहेका छन्। यीमध्ये केही खेलाडीले सिनियर टिमबाट डेब्यू गरिसकेका छन्। क्यानले महिला खेलाडीको पारिश्रमिकमा भने कुनै परिवर्तन गरेको छैन। क्यानका अनुसार ग्रेड ए का खेलाडीले मासिक 50,000 रुपियाँ, बीले 35,000, सीले 25 र डीले 20,000 पाउने बताएको छ।